सिद्धार्थ राजमार्गमा इन्डियाको केही नभए पनि 100-150 वटा गाडी सब्जी बोकेर आएको देख्थेँ, तर आजको दिनमा त्यो पनि कम हुँदै गएको छ होइन। सायद नेपालमै चाहिँ नि सरकारले प्राथमिकता दिएर पनि होला। अझै सरकारले उताको बन्द गरेर किसानलाई यहाँ केही दिने भने नेपाली किसानीहरूले गर्न सक्छन् सर। आफ्नो देशको लागि उत्पादन हामीले गर्न सकिन्छ, मेरो धारणा त्यस्तो छ र मैले देखे अनुसार त्यो गर्न नि सकिन्छ।
यो मन्डीमा पठाउँछौँ सर।
कहाँ छ मन्डी?
मन्डी घलेचोकमा, रामबजार घलेचोक।
घलेचोक।
विदेश पनि बसेर आएको, मैले नेपालमै केही गरौँ भन्ने मेरो एउटा धारणा छ।
आफै लाने हो।
एउटा अर्ग्यानिक मल आउँछ, त्यो कुनै बेला हालिन्छ, नत्र यसमा गाई भैँसीको मल, कुखुराको मलभन्दा अरू केही रासायनिक हामीले यहाँ केही हाल्न पाइन्न।
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर,
तपाईँको परिचय दिनुहोस्।
सबैमा नमस्कार। मेरो नाम कल्पना, ठेगाना पोखरा 15, टुटुङ्गा। फार्मको नाम डी तुलसी एग्रो फार्म।
कति भयो तपाईँहरूले यो फार्म सञ्चालन गर्नुभएको?
हामीले चाहिँ 1 वर्ष भयो सर।
अहिले के के गर्दै आउनुभएको छ यो फार्मभित्र?
अहिले त्यही काँक्रा, करेलाहरू, घिराम्लाहरू, सागहरू लगाएको छौँ।
टनेलमै खेती गर्नुहुँदो रहेछ होइन?
हजुर।
कति छ टनेलहरू?
टनेल 17वटा छ सर।
17वटा छ।
हजुर।
अनि यहाँ चाहिँ प्राय के बेमौसमी तरकारी खेती गर्नुहुन्छ?
हजुर, त्यस्तै बेमौसमी, अब त्यही मौसम अनुसार त्यस्तै हो।
विशेष चाहिँ कुन कुन समयमा के के रोप्नुहुन्छ?
अब समय त त्यही समयमा जे लाग्छ त्यही समय अनुसार।
जुन समय जुन मौसमले जे माग्छ त्यही लगाउनुहुन्छ।
हजुर।
अहिले चाहिँ अलि बढी खेती गर्नुभएको के छ यति बेलाको सिजन अनुसार?
यति बेला चाहिँ बढी त छैन, लगभग बराबरै छ।
बराबर छ सबै कुराहरू।
हजुर, काँक्राहरू, साग, यस्तो घिरौँला करेला बराबरै छ।
अनि यो उत्पादनहरू कहाँ पठाउनुहुन्छ?
यो मन्डीमा पठाउँछौँ सर।
कहाँ छ मन्डी?
मन्डी घलेचोकमा, रामबजार घलेचोक।
घलेचोक। आफै लानुहुन्छ कि आउनुहुन्छ व्यापारीहरू अथवा ठेकेदारहरू?
आफै लाने हो।
प्राय आफै लानुहुन्छ।
हजुर।
तपाईँहरू श्रीमान श्रीमती मिलेर अहिले गरिरहनु भएको देखिन्छ होइन?
हजुर हजुर।
कि अरू पनि कोही हुनुहुन्छ साथमा?
अरू त कोही हुनुहुन्न, त्यही अब कहिलेकाहीँ काम धेरै हुँदा अब पैसाले मान्छे लगाउने हो।
अनि मूल्य के कस्तो पाइरहनु भएको छ तरकारीहरूको?
मूल्य त अब साग सब्जीहरू अब भने जस्तो मूल्य छैन। अब गऱ्यो गऱ्यो, अब 100 रुपियाँ पर्ने साग 50 रुपियाँ दिनुपर्छ।
हजुर हजुर
घिरौँला करेला त्यस्तै छ, अब मौसम अनुसार फलायो अनि त्यो बिक्दैन, त्यही भएर समस्या छ सर।
हजुर हजुर। यहाँनिर तपाईँहरूले गरेको एक वर्ष भन्नुभयो होइन?
हजुर।
एक वर्ष अगाडि कता के गर्नुहुन्थ्यो?
एक वर्ष अगाडि उतै गाउँतिरै थियौँ,
कुन गाउँमा हुनुहुन्थ्यो?
उता तनहुँ ढोरफिर्दी, शुक्ला गण्डकी।
ए उता हुनुहुन्थ्यो। उता पनि खेती नै गर्नुहुन्थ्यो त्यहाँ?
हजुर। उता त त्यही कोदो मकै धान लगाउँथ्यौँ, यस्तो टनेलहरूमा त गरेको थिएनौँ।
हजुर। त्यो परम्परागत सामान्य तरिकाको गर्नुहुन्थ्यो।
हजुर।
अनि कसरी चाहिँ हजुरहरूलाई यो अलि ठुलो क्षेत्रफलमा जाउँ, अलि धेरै व्यावसायिक रूपमा खेती गरौँ भन्ने त्यो सोच कसरी आयो त?
सोच पनि सर अब यस्तो फाल्तु बस्नभन्दा केही गरौँ न केही हुन्छ कि भन्ने लागेर यसमा लागि पऱ्यौँ सर। अब लागे नि, अब भने जस्तो मूल्य भएन, त्यसैमा दुःख छ।
हजुर हजुर। के फरक पाउनुभयो तनहुँमा बसेर अलि परम्परागत रूपमा जुन खेतीहरू गर्नुहुन्थ्यो सामान्य तरिकाले होइन, त्यस्तो खालको खेती गर्नु र यसरी टनेलभित्र अलि आधुनिक तरिकाले खेती गर्नुमा के के भिन्नताहरू पाउनुभयो?
हजुर। अब फरक त भने जस्तो मूल्य पाए त यसमै ठिक हुन्थ्यो के रे, अब त्यही भने जस्तो पाइन्न, किसानलाई मर्का पर्छ, त्यही हो सर।
हजुर। हो हो। आहा। तपाईँहरूको सोच चाहिँ कति क्षेत्रफलमा कति एरियामा के के गर्ने भन्ने छ? यतिमै 17वटा टनेलभित्रै सीमित रहने भन्ने छ कि अझ योभन्दा पनि ठुलो एरियामा जाने, अलि अझै नयाँ बालीहरूमा पनि जाने भन्ने त्यस्तो सोचहरू बनाउनु भएको छ?
त्यस्तो त अहिले खासै अनुभव छैन सर, हामी नयाँ हो। अब अनुभव हुँदै गइसके त गर्नै राम्रो हो। अब अहिले हालसालै अब यतिमै ठिक छ।
अनि यो तरकारी खेतीहरू गर्ने सिप तालिमहरू सम्पूर्ण लिएरै आउनु भएको हो कि आफ्नो अनुभव जे छ त्यसैलाई
तालिम अनुभवमा हो सर, तालिम त केही पनि लेखेन।
पहिलादेखि गाउँघरमै गरेको अनुभवलाई नै प्रयोग गरिरहनु भएको छ?
हजुर हजुर हजुर।
काम गर्दो रहेछ त्यो अनुभवले?
खै अब यतिको भसी गरेकै त होला नि।
समस्याहरू आएको छैन बालीहरूमा, खेतीहरूमा?
समस्या त्यति त आएन सर।
काहीँ तालिमहरू लिन जाने अवसरहरू पाउनु भएको छ?
अब सर पाए जाने हो सर, अहिलेसम्म त पाएन।
कसैले कतैबाट तालिमको लागि आउनुहोस् भनेर भन्नुभएको छैन? हजुरहरू पनि खोजेर जानुभएको छैन?
हजुर, खोजेर जानु गएन सर।
अनि यो तरकारीहरूमा, बोट बिरुवाहरूमा कुनै त्यस्तो रोगहरू, समस्याहरू आएको पाउनुभयो?
समस्याहरू त अब आइरहन्छ सर। अब यो बेमौसममा लगायो, अब रोप्ने बित्तिकै किरा लगाइदिइहाल्छ। अनि त्यो पछि बोट बिरुवा हुनै दिन्न कि ऊ साग लगाएको ऊ किराले खाइसक्यो।
कस्तो समस्याहरू बढी आउँछ?
यही सागहरू मर्ने अनि धनियाँहरू अब यति लामो लामो हुन्छ, अनि त्यो पनि आफै मर्छ के, झम्रक्कै मर्छ के। अनि टिप्ने बेलामा त अलिकति 1 किलो पनि हुन्न। त्यो के कारणले होला त्यस्तो हुने सर?
अनि प्राविधिकहरूलाई भन्नुहुन्न यता होला नि कोही?
प्राविधिकलाई त्यति अब भनेको छैन सर। अब हामी नयाँ नयाँ हो के अरे, अब गर्दै जाऊँ बिस्तारै बिस्तारै, अब समस्याको समाधान होला नि।
अहिलेसम्म चाहिँ नि के के पठाउनु भयो बजारमा यो एक वर्षको बिचमा? के कति जति आम्दानी गर्नुभयो, के कति खर्च गर्नुभयो भन्ने केही अनुमान हिसाबहरू त्यस्तो राख्नुभयो?
एक वर्षमा अब हिसाब त अब अहिले सुरुवात त यो साउनबाट गरेको हो कि सर, पहिलाको खर्च त अब के कति आयो त्यो हिसाब किताब केही भएन।
यो वर्षको चाहिँ यो साउनबाट सुरु गर्नुभयो,
हजुर, अहिले साउनबाट सुरु गरेको। अब अहिले चाहिँ तरकारी खासै लगे छैन, अब बेच्ने बेलै भएको छैन।
त्यही त भर्खर उम्रिँदैछन् होइन?
हजुर, अहिले चाहिँ अब के कति आम्दानी हुन्छ त्यो थाहा छैन। पहिलाको रेकर्ड राखेन किनभने हामी समझदारीमा थियौँ, एकलौटी थिएन। अनि त्यसमा
यहीँ थियो समझदारीमा दुवैजनाको?
हजुर हजुर, पार्टनरसिपमा थियो कि।
ए यो पहिला पार्टनरसिपमा थियो।
हजुर
अनि गत वर्ष कति नाफा कति घाटा के भयो होला, केही त्यस्तो सरसल्लाह भएन हिसाब किताबहरू?
सरसल्लाह, त्यही सरसल्लाहमा नआएर यहाँ छुटो भिन्न भयो नि।
ए अहिले पार्टनरसँग छुट्टिनु भयो यहाँहरू, एक्लै गर्दै आउनु भएको छ है?
हजुर हजुर, एक्लै गर्दै आएको सर।
अब उत्पादनहरू बिस्तारै ग्रो हुँदैछ, पक्कै राम्रै हुन्छ होला नि होइन?
हजुर, खै हुन्छ होला, आश गरौँ।
आशाको खेती हो यो एउटा, कुन बेला के हुन्छ भन्न पनि सकिँदैन होइन?
हजुर हजुर हजुर,
हुन्छ ल, म अब हजुरको श्रीमानसँग थोरै कुराकानी गर्छु, यहाँले समय दिनुभयो, धन्यवाद।
हस् नमस्कार।
दाइलाई पनि कार्यक्रममा जोड्न चाहेँ, स्वागत छ यहाँलाई।
नमस्ते, मेरो नाम खुमराज विश्वकर्मा। म यो पोखरा 15 तुलसी फार्मको सञ्चालकै भनौँ। म विगत एक वर्षदेखि यो कृषिमा मैले काम गरिरहेको छु। अनि अहिलेसम्म यो कृषिबाट फाइदाको अनुभव त लिएको छैन, तर कृषिमा अनुभव लिँदैछु। म विदेश पनि बसेर आएको, मैले नेपालमै केही गरौँ भन्ने मेरो एउटा धारणा छ र म चाहिँ नि कृषितिर लागेको छु। अनि राम्रै हुन्छ होला भन्ने मलाई आश छ, लागि परेको छु म।
अब सुरुमा पार्टनरसिपमा हुनुहुँदो रहेछ, अघि दिदीले पनि भन्नुभयो होइन?
हजुर
अहिले अब फेरि तपाईँहरू दुईजना मिलेर बुढाबुढीको एकल भनौँ न, तपाईँहरूको परिवारको सहयोगमा यति ठुलो एरियामा खेती गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
कस्तो हुन्छ होला अब आगामी दिनहरू, के देख्नु भएको छ?
आगामी दिनहरू मेरो हामी दुईवटा छोरी एउटा छोरा। ठुलो छोरीले मलाई यहाँ सहयोग पनि गर्छ, सानो छोरीले एकाउन्टको काम हेर्दैछ। हामीलाई घरबाट पनि फुल सपोर्ट छ। हामी राम्रै गर्ने भन्ने इच्छा छ। अहिले 17वटा टनेल छ हाम्रो। हामीले चाहिँ नि यसलाई अझै बढाएर त्यही हो। सबभन्दा मर्क के रहेछ भने बजारमा भाउ 60-40 को छ, त्यो कृषकले 60 पाएर दोकानले 40 पाउनु पर्ने हो। यसमा धेरै दुःखको कुरा छ।
उल्टो भइरहेछ, तपाईँहरूले 40 पाउनुहुन्छ।
हजुर, उल्टो भएछ। हजुर, अब जस्तै कि 100 रुपियाँ केही बजारमा छ भने हामीले 40 पाइन्छ, उनीहरूले 60 लिन्छ होइन। यसमा चाहिँ नि सरकारले ध्यानाकरण गरिदिनु पर्यो।
मूल्यमा अलिकति उतार चढाव छ र समानता छैन भन्ने एउटा गुनासो तपाईँको होइन?
हजुर हजुर हजुर,
किसानले जति मूल्य पाउनु पर्थ्यो त्यति पाउन सकिरहेको छैन।
त्यति पाइए छैन। अनि फेरि के रहेछ भने इन्डियाबाट नि धेरै सागसब्जीहरू आइरहेछ। इन्डियाको अब त्यो केमिकलहरू हालेर के के गरेको छ, त्यो चाहिँ नि हेर्दा नि आकर्षित देखिने मान्छेहरू त्यता लाग्ने हुनुहुने रहेछ।
हामीले चाहिँ नि यो अर्ग्यानिक हो, हामीले यहाँ गाईको र कुखुराको भन्दा अरू केही मल युज गरेको छैनौँ। हाम्रो तरकारी इन्डियाको जस्तो हुन्न, त्यही भएर नि हाम्रो नेपाली जनताले पनि त्यो कुरा बुझिदिन पर्यो। राम्रो मात्रै होइन, त्यसमा केमिकल कति छ त्यो बुझ्न पर्यो सबभन्दा पहिला।
भनेको तपाईँहरूले रासायनिक मलहरू केही पनि हाल्नुहुन्न?
केही पनि पाइन्न सर, यहाँ हाल्नै पाइन्न, केही पनि पाइन्न सर, हाल्नै पाइन्न।
अलिकति त यसो मसलाको रूपमा अलिअलि त हाल्नुहुन्छ होला नि? हाल्नै पाइन्न।
हामीले एउटा अर्ग्यानिक मल आउँछ, त्यो कुनै बेला हालिन्छ, नत्र यसमा गाई भैँसीको मल, कुखुराको मलभन्दा अरू केही रासायनिक हामीले यहाँ केही हाल्न पाइन्न।
भनेपछि एकदम अर्ग्यानिक विधिबाट चाहिँ खेती गरिरहनु भएको छ तपाईँहरूले है।
प्योर अर्ग्यानिक हो सर यो। हजुर
खटिनुहुन्छ एकदम बुढाबुढी दुवैजना।
हजुर, हामी बुढाबुढी प्लस छोरोले नि, मेरो छोरोले नि हेल्प गर्छ, तरकारीहरू पुऱ्याउनको लागि छोरोले हेल्प गर्छ। अनि छोरीहरूले एउटाले हामीलाई यहाँ सहयोग गर्छ, एउटाले एकाउन्टको काम हेरिदिन्छ। हामीलाई लगभग खुसी नै छौँ हामी।
फुल खेती पनि गर्नुभएको देखिन्छ अलिकति, कति छ?
हजुर सर, फुलखेती सर मैले अहिले लगभग त्यस्तै 500वटा जति बेर्ना जमाएर हालेको छु। तर यसमा सरकारले सबभन्दा पहिला ध्यानाकर्षण के गरिदिनु पर्यो भने इन्डियाको त प्लास्टिकको फुल बन्द गरिदिनु पर्यो। अनि हामीले चाहिँ नि भाउ पनि पाइन्न। अनि नगरपालिकाले नै यसलाई एकदम ध्यानाकरण गरिदिनु पर्यो। नगरपालिकाले हामीले यहाँ उत्पादन गर्छौँ, हामी आफै गएर चोकमा गएर बेच्नभन्दा हामीले नगरपालिकालाई दिउँ, नगरपालिकाले रेट लगाएको उहाँहरूले लिएर गएर अगाडि बेचिदिनु हुनलाई मैले यो सबभन्दा प्राथमिकता अनुरोध गर्न चाहन्छु।
अलिकति यो संरचना, यो जग्गाको बारेमा पनि भन्नुहोस् न, यहाँ कसरी तपाईँहरू जोडिनु भयो?
हामी जोडिँदाखेरि यहाँ पहिला मेरो दिदी भिनाजुले गर्नुभएको थियो यहाँ, अनि उहाँहरू दुईजना मात्रै हुनुहुन्थ्यो, उहाँहरूले नसकेर मलाई बोलाउनु भयो।
हजुर।
अनि उहाँहरूले बोलाएपछि त्यहाँबाट हामी सबै मिलेर एक साल चाहिँ नि गरियो। एक साल गरेपछि त्यहाँबाट उहाँहरूले छोड्नु भयो अरे, त्यहाँबाट मलाई जिम्मा दिनुभयो। त्यही भएर अहिले मैले सञ्चालन गर्दैछु।
कति रोपनी जति होला यो एरिया, खेती गरिएको ठाउँ?
यो एरिया त सर पुरै वहाँबाट पछाडिसम्म त 30 रोपनी हो, तर यो टनेल भएको 17वटा टनेलमा त्यही 4-5 रोपनी छ कि जस्तो छ।
कति बाई कतिका टनेलहरू होला नि यहाँ?
यो टनेल सर 12 बाई 18 को 20 को भनौँ।
सबै एकै खालका छन्
हजुर, टोटल सबै एकै खालको।
होइन? एउटै एउटै साइजको छ।
हजुर हजुर, मतलब यो पोखरा भ्यालुभित्र यस्तो टनेल छैन कि कहीँ पनि, यतिको संरक्षण छैन। यहाँ चाहिँ नि हामीलाई सबै कुरा दिनुभएको छ, पानीको सुविधा छ, ट्र्याक्टर, हामीलाई कृषिलाई चाहिने सामानहरू सबै साहुहरूले दिनुभएको छ। हामीले चाहिने त्यस्तो सामानहरू आफ्नो लगानी गरेर किन्न परेको छैन।
भनेको यो जति पनि यहाँ संरचना हामी देख्छौँ, टनेलहरू अथवा यहाँ अरू संरचनाहरू देख्छौँ, यो चाहिँ तपाईँहरूले बनाउनु भएको होइन,
हजुर, होइन, सबै साहुहरूले बनाएर दिनुभएको।
जग्गा धनीले नै बनाएर दिनुभएको छ, उहाँहरूले नै भाडामा लगाउनुहुन्छ होइन?
हजुर, जग्गा धनीले बनाएर दिनुभएको। हजुर हजुर,
भोलि तपाईँले छोड्नुभयो भने अर्कोलाई पनि यसरी नै उहाँहरूले भाडामा दिनुहुन्छ।
यसरी नै दिनुहुन्छ। हजुर, योभन्दा पहिला त अब भाडा पनि थिएन, उहाँहरूले भाडा पनि लिनुहुन्थेन। अहिले फेरि मैले अब यत्रो जग्गाको संरक्षण गरेपछि मैले नि केही गरौँ भनेर उहाँहरूलाई मैले आफैले, उहाँहरूले भन्नुभएको नै होइन भाडा दिनुपर्छ भनेर मैले आफैले, म चाहिँ नि हजुरहरूको लागि नि यहाँ काम गर्ने एकजना गार्डनमा काम गर्ने हुनुहुन्छ, उहाँको त केही तलब हाम्रो तर्फबाट निस्कोस् भनेर मैले आफैले म यति दिन सक्छु, म यति दिन्छु भनेर हामीले 2 वर्षको एग्रिमेन्ट गरेर मैले अहिले सञ्चालन गर्दैछु।
ए कति दिनुहुन्छ सरसहयोग? अब यहाँले जति योगदान दिन खोज्नु भएको छ कति दिनुहुन्छ वार्षिक रूपमा चाहिँ?
हजुर, वार्षिक रूपमा मैले 50,000 दिन्छु।
50,000 भनेको त निकै सस्तो तपाईँलाई त होइन, यतिको ठाउँमा
हजुर हजुर, पोखराको ठाउँमा यत्तिको संरक्षण भएको ठाउँमा 50,000 भनेको अब धेरै होइन जस्तो पनि लाग्छ। अनि उत्पादन भएन भने किसानलाई त धेरै पनि हुनसक्छ।
धेरै पनि लाग्छ होइन?
हजुर
अनि तपाईँ अब विदेश पनि बसेर आउनुभयो होइन, अहिले यो खेतीमा पनि तपाईँ पूर्ण रूपमा सक्रिय भएको भए तापनि अब अलिअलि साइडमा केही कामहरू पाइयो भने त्यस्तोमा पनि केही गर्नुहुन्छ कि टोटल्ली यसैमै आबद्ध?
हजुर हजुर हजुर, होइन सर, मैले गाडी चलाउँछु। यो गण्डकी प्रदेशको लगभग जिल्लाहरूमा हजुरको खानेपानीको ट्याङ्की बनाउने कम्पनी छ, अङ्गेर भङ्गेर निर्माण सेवा भन्ने, त्यो कम्पनीको गाडी पनि चलाउँछु म। तर उता पनि गरेछु, यता पनि गरेछु।
त्यो चाहिँ डेली ड्युटी हो कि?
डेली भन्दा सर डेली पर्दैन, हप्तामा 2 दिन गयो 3 दिन गयो, त्यस्तो ड्युटी हो।
ए त्यो भनेको आवश्यकता अनुसार, नत्र तपाईँले दिने भनेको यहीँ हो समय होइन?
हजुर, आवश्यकता अनुसार यहीँ गर्न पाइयो। हजुर
मजाले अब खट्नु भएको छ यहाँ, पसिना बगाउनु भएको छ।
हजुर हजुर।
कस्तो देख्नु भएको छ आम्दानीको हिसाबले चाहिँ यो तरकारी खेती कतिको राम्रो हुने रहेछ?
यस्तो हो सर, यो सबभन्दा पहिला सरकारले एकदम अहिले अब सरकार फेरिए पछाडि राम्रो हुन्छ भनेर भन्नुभएको छ। तर म रोडमा हिँड्ने मान्छेले मैले पहिला के देख्थेँ भने यो स्याङ्जा हुँदै बुटोल जाने बाटोमा हजुरको सिद्धार्थ राजमार्गमा इन्डियाको केही नभए पनि 100-150वटा गाडी सब्जी बोकेर आएको देख्थेँ। तर आजको दिनमा त्यो पनि कम हुँदै गएको छ होइन। सायद नेपालमै चाहिँ नि सरकारले प्राथमिकता दिएर पनि होला। अझै सरकारले उताको बन्द गरेर किसानलाई यहाँ केही दिने भने नेपाली किसानीहरूले गर्न सक्छन् सर। आफ्नो देशको लागि उत्पादन हामीले गर्न सकिन्छ, मेरो धारणा त्यस्तो छ र मैले देखे अनुसार त्यो गर्न नि सकिन्छ।
अब जे होस् तपाईँले जति मेहनत गर्नुहुन्छ त्यो मेहनत अनुसारको अब अघि नै भन्नुभयो अलिअलि मूल्य त पाइँदैन, तर पनि तपाईँले गरेको मेहनत अनुसारको जति आम्दानी हुन्छ त्योबाट तपाईँ सन्तुष्ट पूर्ण रूपमा त हुन सक्नु भएको छैन होला।
हजुर हजुर हजुर।
तथापि के छ, कतिको रूपमा चाहिँ अगाडि बढ्ने भन्ने प्लानिङहरू बनाउनु भएको छ? भोलि छोडिहालौँ, यो मूल्य पाइँदो रहेछ, वाक्क भइयो, अब चाहिँ यो दुःख मात्रै रहेछ भन्ने खालको कहिलेकाहीँ दिमागमा पनि आउँछ कि होइन?
यस्तो छ सर, होइन सर, अहिलेसम्म
मूल्य थोरै पाए तापनि राम्रो छ, गर्नुपर्छ भन्ने लाग्छ।
हजुर अहिलेसम्म सर मलाई त्यस्तो छैन, किनकि म पनि नयाँ हो। अनि त्यो भएपछि मलाई चाहिँ नि जहाँसम्म आश छ हुन्छ नै भन्ने आश छ, तर मैले अहिले छोड्दा नि छोड्दिनँ यो पेसालाई, हुन्छ भन्ने आश छ।
तरकारी त अब मजाले लगाउनु भएको छ अहिले होइन?
हजुर हजुर
अब यहाँ यसो क्यामेराबाट हामीले दर्शकहरूलाई देखाउँदै गर्दा कतिपय बोट बिरुवाहरू बेर्नाहरू साना छन्, तर यहाँ सबै टनेलभित्र लगभग खेती अहिले विस्तार भइसकेको छ।
हजुर हजुर
अब यो तिते करेला, घिरौला, काँक्रो होइन, यी त अब ग्रोइङ सिजनमै छन्, तपाईँको उत्पादन पनि भइराखेको छ, बजार पनि गइराखेको जस्तो देखिन्छ।
हजुर हजुर
र यतापट्टि साइडमा तपाईँको कुखुरा काली राख्ने ठाउँ जस्तो पनि देखिन्छ अलिकति।
हजुर छ सर। पहिला यहाँ सबै कुरा भएको, कुखुरा, कालिज, टर्की अनि बटाईहरू सबै कुरा भएको हो। अहिले चाहिँ नि हामीले यतै फोकस गरेर हामी यतै लागियो। कुखुरा अनि हामीले भैँसी पनि पालेको हो, सबै कुरा गरेको, तर त्यता हामीले टाइम दिन नसकेर अहिले हामी यता मात्रै केन्द्रित छौँ सर।
कति छन् कुखुरा अहिले चाहिँ?
अहिले कुखुरा सर हाम्रो त्यस्तै लोकल कुखुरा धेरै छैन नि, त्यही 3-4वटा हाँस र लोकल कुखुरा त्यही 10-15वटा लोकल कुखुरा होला।
तर संरचना चाहिँ निकै राम्रो बनाउनु भएको छ, गर्ने हुँदाखेरि ठिक रहेछ फेरि ठाउँ त होइन?
हजुर हजुर, गर्दाखेरि यहाँ राम्रो थियो।
त्यही त, गर्न पाइयो नि।
हजुर।
पशुहरू त पाल्नु भएको छैन,
पशुहरू सर अहिले पाल्ने छैन, पहिला पशुहरू पनि पालेको हामीले, अहिले छैन।
मल किनेरै ल्याउने हो।
हजुर, मल किनेर ल्याउने। सालमा केही नभए पनि हामीले यसमा 60-70 हजारको मल किन्नुपर्छ सर, यतिको लागि।
अब तपाईँहरू नयाँ किसान हुनुहुन्छ होइन, अब अलिकति व्यावसायिक तरकारी खेतीमा अनुभवहरू तपाईँ लिँदै हुनुहुन्छ, अनुभव लिँदै हुनुहुन्छ, यो क्षेत्रमा समग्र के रहेछ यसको चाहिँ एउटा ऊ भनेर तपाईँ अध्ययन गर्दै पनि हुनुहुन्छ र आफैले पनि खेती गर्ने तरिकादेखि लिएर हरेक कुराहरू सिक्दै हुनुहुन्छ अहिले होइन?
अनुभव लिँदैछौँ हामीले। हजुर हजुर हजुर
तपाईँ जस्तो नयाँ किसानको लागि अब दर्ता पनि रहेछ फार्म, केही त्यस्तो सरसहयोगहरू आवश्यक छ भनेर होइन, अब महानगरमा जाने, कृषि विकास कार्यालयमा जाने अथवा अन्य अन्य निकायहरूमा गएर केही त्यस्तो साथ सहयोग माग्नु भएको छ, भन्नुभएको छ कतै?
हजुर। त्यस्तो केही मागेको छैन सर, अहिलेसम्म मैले आफैले लगानी लगाएर गरिरहेछु। मैले कहीँबाट केही त्यस्तो अनुदानहरू लिने त्यस्तो केही गरेको छैन। मलाई चाहिँ नि जहाँसम्म लाग्छ हाम्रो यहाँ म चाहिँ नि हराभरा भन्ने कृषिको बिउहरू पाउने त्यहाँ पृथ्वी चोकमा छ, उहाँले मलाई सल्लाह दिनुहुन्छ, उहाँको सल्लाह अनुसार मैले यो गर्ने हो। अनि लोकजी हुनुहुन्छ, लोकजीसित नि मैले सल्लाह लिएर यो गर्ने हो। मलाई त्यति अनुभव नभएको मान्छे अहिले लगभग काम जति गरे पनि त्यो 100% सक्सेस भइन्छ भन्ने छैन, तर अहिले चाहिँ नि म र मेरो श्रीमती 50% चाहिँ नि यो पेसामा लगभग अनुभव हामीलाई भएछ।
सिकिरहेछ होइन?
हजुर, सिकिँदैछ, अझै राम्रो गर्न सकिन्छ, गर्ने हाम्रो सोच पनि छ।
अब भोलिका दिनमा अझै राम्रो हुँदै जान्छ, अनुभवले जति मान्छेलाई सिकाउँछ। हुन्छ ल, अब कार्यक्रमबाट हामी बिदा हुन्छौँ, समय दिनुभयो होइन, यो छोटो हामीले कुराकानी गऱ्यौँ र अब तपाईँ पूर्ण रूपमा निकै पुरानो अनुभवी किसान नभए तापनि एउटा उदाउँदै गरेको नयाँ किसान भएको हिसाबले पनि हामीले तपाईँलाई प्राथमिकता दिनुपर्छ भनेर आजको यो कार्यक्रम चाहिँ छायाङ्कन गरेका हौँ। यहाँलाई धन्यवाद।
हस् सर, धन्यवाद, नमस्कार।